Hello everyone, welcome to my channel. सायद तपाईले ब्ल्याक फंगस सुन्नुभएको छ। के हो ब्ल्याक फंगस अर्थात् कालो ढुसी? आखिर किन यसको न्युज बढी आइरहेको छ? आजको भिडियो निकै नै खास हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि आजको यस भिडियोमा ट्रेन्डिङमा रहेको ब्ल्याक फंगस अर्थात् कालो ढुसी भनेर चिनिने रोगको बारेमा चर्चा गर्नेछु। First of all, what is black fungus? Black fungus एउटा म्युकोमाइक्रोसिस हो जुन फंगल इन्फेक्सनबाट हुने गर्छ। ब्ल्याक फंगल इन्फेक्सन भइसकेपछि आँखा धमिलो देखिने, डबल भिजन, छाती दुख्ने, सास फेर्न गाह्रो हुने, रगत खोक्रो हुने जस्ता लक्षणहरू देखा पर्न थाल्छन्। ब्ल्याक फंगस म्युकर मोल्डका कारण हुन सक्छ, जुन सामान्य रूपमा हावा, माटो साथै मानिसकै बलगम अर्थात् सिगान, खकार आदिमा पाइन्छ। यसले हाम्रो शरीरमा असर गर्न थालिसकेपछि आँखाको वरपर, नाकको वरपरको भागमा कालो धब्बा जस्तो देखा पर्न थाल्छ। यदि यसको उपचार गरिएन भने मस्तिष्कमा घातक असर गरी ज्यान समेत जान सक्छ। तर यो ब्ल्याक फंगस कोभिडको बिरामीलाई किन बढी मात्रामा देखिन्छ? सामान्यतः जुनसुकै रोग पनि इम्युन सिस्टम कमजोर भएका मानिसमा लाग्ने गर्छ। त्यसैगरी यो ब्ल्याक फंगस पनि इम्युन सिस्टम कमजोर भएको शरीरमा प्रवेश गरी आफ्नो असर देखाउन थाल्छ। जस्तै डायबिटिज, क्यान्सर, HIV AIDS जस्ता इम्युन सिस्टम कमजोर भएका व्यक्तिहरूलाई असर गर्न थाल्छ। तर अहिले यसले हाल आएर कोभिडका बिरामीलाई किन धेरै असर गर्यो? तपाईँ न्युजहरूमा सुन्नुभएको छ होला कि कोभिड लागेका बिरामीहरूलाई अन्य रोग लाग्दा भन्दा बढी इम्युन सिस्टम कमजोर हुने गराउँछ भनेर सुन्नुभएको छ। त्यो ब्ल्याक फंगसले जब शरीरमा इम्युन सिस्टम कमजोर हुन्छ तब यसले छिटै अट्याक गर्छ। अर्को कुरा तपाईँलाई थाहा होला कि हरेक औषधिमा डाक्टरको सल्लाह अनुसार मात्र प्रयोग गर्ने सुझाव दिएको हुन्छ। यदि तपाईँले इम्युन सिस्टम कमजोर भएका कारण ब्ल्याक फंगसले अट्याक गरेको छ र शरीर दुखेर तपाईँ र डाक्टरको सल्लाह बिना औषधि सेवन गर्नुहुन्छ भने तपाईँले खाएको औषधिले ब्ल्याक फंगसलाई फाइदा पुग्छ, अर्थात् ब्ल्याक फंगस अझै बढी फैलिन थाल्छ। सो डाक्टरको सल्लाह बिना कुनै पनि औषधि सेवन गर्न डेन्जरस हुन्छ। तपाईँले ब्ल्याक फंगसबाट बच्नको लागि दैनिक सरसफाइ गर्ने, दिनमा दुईचोटि अनिवार्य ब्रस गर्ने, अनुहार सफा राख्ने, डाक्टरको सल्लाह अनुसार मात्र औषधि सेवन गर्ने र प्रदूषित वातावरणमा यदि तपाईँ हुनुहुन्छ भने मास्क अनिवार्य प्रयोग गर्ने। यस्ता कामहरू गर्नुभयो भने तपाईँ ब्ल्याक फंगसबाट बच्न सक्नुहुन्छ। So that's it for today. Video मन पर्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट अवश्य पनि गर्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला ताकि यस च्यानलमा अपलोडेड नयाँ नयाँ इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्न सक्नुहोस्।